So alright guys, good afternoon, the new day with the new vlog. So आज पनि खासै केही गर्नु पाइएन होइन। अब एकछिन सर्लक्क बाहिर जान लाग्यो। अनि अघि बिहान बिहान यहाँ मम्मी यहाँ सुत्नु रहेछ ल हेर नि, यहाँ के हो सर्प जस्तो सुत्नु भएको त?
सर्प जस्तो सुत्दा पनि खुम्ची गरी सुतिन्छ।
सर्प सर्प। अनि मम्मीले मलाई धेरै चिन्नुहुन्छ है, सुरक्षाले धेरै चिन्नुहुन्छ। त्यो दुइटा कुरामा चाहिँ बिहान के बनाएको छु अनि बेलुका केही न केही उपाय सोरौँला, मेरो पुरानो किस्ताहरू यताउता होइन। ल त्यही हो गाइज, म चाहिँ अब एकछिन निस्किन्छु, मोटो भ्लगमा हेरौँला। हजुरले मलाई धेरै चिन्नुहुने रहेछ कि सुरक्षाले?
चिन्नु त मैले चिन्छु, मैले सानैबाट चिनेको, उनले अस्ति भर्खर चिनेको कुरा नि।
ल ठिक छ ठिक छ, ल आनन्दले रेस्ट गरेर बस्नु, चिया अलिक कम खानु है, बाथ भएकोले अलिक चिया कम खानुपर्छ अरे मेनली भनेको बुझ्नुभयो।
भन्छ त नि, फेरि खानु बिहानमा झन् कतिवटा खान्छु क्या,
अनि त्यो किन खानुहुन्छ त अनि अरू अरू पानी चिया नै खान मन
पानी नि खान्छु।
होइन होइन, अरू त्यो अर्ग्यानिक टीहरू किनेर ल्याइदिन्छु, त्यही खानु, त्यो हुन्छ नि त्यो के के भन्छ त्यसलाई, केही नल्याए पनि ल्याएपछि गफ गफ खाने पानीमा पानी आमाहरू
अब केही नै त्यो मह छ त्यही के के
त्यो मोह खानु अनि अरू केही हालेर खानु न, अन्त अदुवाहरू खानु केही खानु न, त्यो दुध चिया नै नखानु कि त्यो चियापत्तीले एकदम ह्याम्पर गर्छ त्यो धेरै खायो भने क्याफिनहरू हुन्छ। अनि के अरे त्यो अलिकति त्यो एक्टिभ बनाउने चिज हुन्छ होला, त्यसले अलिक गाह्रो बनाउँछ होला कि। कफी नै खानुहुन्न अरे हजुरले त, क्याफिनहरू बेसी हुन्छ। ल
कफी त चिनीमा हालिकन खान्छु, खानु त कहिले कहिले
कहिलेकाहीँ खायो हुन्छ। ल मेरो हेलमेट यहाँ बसेर टक्क लाएर सुरक्षा गइसकेपछि स्टन्ट सिक्नको लागि अब म मेरो कामतर्फ जान्छु।
दिनदिनै
कहाँ कहाँ गइन्छ ल let's see. So अब म निस्किन्छु यहाँबाट, सबै काम पनि भ्याएँ। अब टक्क गाउँ कुकुरले गाउँ राइया डुलेर चार्छ त्यस्तै चाल्न जान्छु। चाल्नुभन्दा अगाडि चाहिँ एउटा इन्ट्रेस्टिङ एप प्लेटफर्म जुन कि तपाईँले त्यसमा live football match, cricket match, volleyball म्याचको news हेर्न सक्नुहुन्छ। त्यसमा पनि तपाईँले गेम खेल्न सक्नुहुन्छ, प्रेडिक्सन गर्न सक्नुहुन्छ र स्क्रिनमा दिएको नाम युज गर्नु भने तपाईँले टन्न गिफ्ट ह्याम्पर चढ्न सक्नुहुन्छ। त्यो भएर सबै कमेन्ट पिनमा राख्दैछु, त्यो do check it out. अब हामी चाहिँ निस्क्यौँ है त, बाई बाई बाई। ल गाइस टक्क लाएर कस्तो बवाल भयो यार बाइक कलर त बवालले मारिराखेको छ। अब हामी निस्किन्छौँ, चाबी भित्रै छोडेको सुरक्षाले ल्याइदिनु लाग्यो। दामी छ बाटोमा हेरौँ ल। म त घरबाट निस्किसकेँ, आज यो बाइक छोड्दिनँ फेरि, अस्ति ल्याउने लाने के गर्ने भएको थियो नि, यो चाहिँ अलिकति छोडेर म चाहिँ मेरो अहिले म पठाउमा आउनु पर्ला। बाटो अलि ठुलो छ यताबाट। ओहो हुरुरे लाएर बस्यो भने हुरुरे कि के भन्छ, घुरघुरे घुरघुर घुरघुर घुर गलत बाटोबाट आएन, म फर्काउनु पर्छ जस्तो लाग्यो। कस्तो विदेश जस्तो लागिरह्यो यहाँ त, बाटो राम्रो भएर कि के हो कुनी। जेनजीहरूले चलाएको देउबाको घर चाहिँ कता रहेछ र? म यो देउबा चोकबाट त भित्र त आइसकेँ, तर कहाँ रहेछ र मलाई थाहै छैन देउबा कता हो भनेर। म चाहिँ यहाँबाट लेफ्टतर्फ जान्छु यहाँ कुना कुनातिर होइन। ओहो धुवा नै धुवा, यो गाडीहरूको धुवा खानुबाट यति रिस उठ्छ कि मलाई फेरि। सो हेर्नु न सर्लक्क कस्तो बवाल घाम डुब्न आँटेको यार, आमामामा वा होइन के गर्छ यस्तो चिलाएर। ल म घुम्दा घुम्दा यहाँ बुढानीलकण्ठ यस्तो कुनातिर आएँ होइन। अनि यो ठाउँमा पनि आउँदा काठमाडौँ जस्तो सिटीमा आएर यो ठाउँमा यसो हेर्दाखेरि हेर्नु न, त्यहाँ आगो गाउँमा धुवाँ, बारीमा धुवाँ उडायो हुन्छ नि यस्तो आगो बालेर, त्यस्तै भाइब्स आएर ठ्याक्कै गाउँमा आएको जस्तो फिल भइरहेछ। अनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ हिम्मै तरकारी बारी छ कि। यो ठाउँको नाम त के हो मलाई थाहा छैन, यति घुम्दा आएको। ओहो यो त के हो त, इम्ली जस्तो छ त, इम्ली हो कि के हो? यसो हेर्दा त केसको रुख जस्तो छ यो हेर्नु त, आम्मामा केसको रुख हो यो, कमेन्ट गर्नु है। अनि ठ्याक्कै यहाँ आलु हो कि के हो यो, ए के हो के हो यो गाइस, के हो यो कमेन्ट गर्नु त। यो सिमी जस्तो केही कुरा जस्तो लाग्यो मलाई चाहिँ यसो हेर्दाखेरि। अनि म सर्लक्क यहाँ यसो घुमिरहेको छु, अनि टक्क नेचरसँग खेल्ने, अनि टक्क यस्तो यहाँ भाइब्स लिनको लागि मजाको ठाउँ रहेछ एउटा चाहिँ यसो हेर्दा पार्दा। ए कहाँ गएर आएको?
हामी माथि स्कुल।
आमा टेबल टेनिस खेल्न नै आउँछ तिमीहरूलाई? मेरो भ्लग हेर्छौ?
हेर्छ तपाईँको।
कतिको हेर्छ?
धेरै।
होइन
छैन।
गाइजहरूले एउटा टी सर्ट मात्र लाखान गरी यिनले त यार। ए बा के हो त्यो केराटीको जाडो बाख्राले खान्छ भन्ने साँच्चै हो क्या? कहाँ हो तिमीहरूको घर? दामी। ल त्यही हो, ल दुईवटा हाम्रो सानो सानो सब्सक्राइबर भाइ नि भेट्यो। अब म यहाँबाट निस्किन्छु सर्लक्क काठमाडौँ बजार डुल्न। कुलु कहाँ हिँडेको दुइटा सानो सानो मान्छेहरू? के बाटोभरि इँटै इँटा खनाइदिएर यार। ठ्याक्कै यो त आजभन्दा 10-15 वर्ष अगाडि बेनीतिर डुल्ने बेलामा यस्तो यस्तो ठाउँमा डुल्थ्यो कि यस्तो यस्तो बाटोको भाइब्स निक्लिन्थ्यो, त्यही भाइब्स निक्ले जस्तो फिल भयो अहिले चाहिँ मलाई यार। ओहो घाम डुब्ने बेला भो गैरी खेतैमा भन्ने गीत जस्तो घाम डुब्ने बेला, ओ my God, त्यो घामको झल्को ठ्याक्क आँखा पऱ्यो भने त यस्तो बल देखिन्छ कुरो छैन। ल कहाँ जानु लाग्यो दाइ फेरि? साइड लाइट बालेर सर्लक सर्लक लाएर प्लेन पनि उडिरहेछ, जाडो हिउँ पर्ला जस्तो भइरहेछ, पुरै बादलहरू फालिरहेछ। आज चाहिँ अलिकति चिसो बढे जस्तो फिल भयो है मलाई चाहिँ पर्सनल्ली हेर्नुपर्दा, नत्र पहिला पहिला यस्तो चिसो त हुन्थेन र कुनै। म मौनतामा अल्झिरहेको एउटा जीवन। लो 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 हेर्नु त घाम आहा तराईमा जस्तो पो भयो यार। हामी पाहाडमा हुर्किएको मान्छेले खासै यस्तो देखिन्न नि, काठमाडौँमा नि त्यो सम्भव भएर यस्तो देखियो होला कि हरिप त्यो अर्कै के हो के हो घाम डुब्ने बेला रातो। अब हामी त त्यो घाम डुबेको हेर्नु त डाँडामा जानु पर्थ्यो, घाम डुब्ने बेला कस्तो अर्कै फिलको भाइब्स दिन्छ नि होइन। आमामा। ल म चाहिँ यहाँ ठ्याक्कै पुरानो विद्या देवी दिदीको घर अगाडि आइपुगेँ। ध्वस्त भयो जलेर यार। फेरि यहाँ जाम परेछ, के को जाम भयो? एउटा गाडी या त भित्र छिरिनलाई होइन, जाम भइदिइहाल्ने क्या, कस्तो झ्याउलाउने यार। यस्तो बेला चाहिँ no turn left turn no right turn हुनुपर्ने गरे। म चाहिँ अहिले ठमेलतिर जाऊँ कि भनेको एकछिन त्यहाँ मेरो मोबाइलको कभर हाल्न जानुपर्ने, मोबाइलको फेरि डिस्प्ले फुटेको थियो, मैले कतिचोटि फुटाल्छु र त्यो अगाडिको स्क्रिन प्रोटेक्टर यार। फुटे फुटे जतिचोटि हाल्यो त्यतिचोटि फुट्छ यार। हजार हजार रुपियाँ चुना लाउनु लेखेको के हो कुनी है। बिचरा ट्राफिक दाइहरूको उसनि भड्केछ र यहाँ दिमाग खराब भयो बस्नुको लागि। अहिले जाडो महिना त घाम ताप्दै बस्नुहुन्छ र गर्मी महिना चाहिँ के गरेर बस्नुहुन्छ कुनी। यो हाल्दै हुन्थ्यो र एउटा सरकारले होइन। गाइस तपाईँहरूलाई चाहिँ काठमाडौँको राजधानीमा चाहिँ स्वागत छ ठमेलमा। नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी ठमेल भने जस्तै ह्याप्पेनिङ ठाउँ चाहिँ यही त हो नि होइन। यहाँ न्युयोर्क जस्तै कि अब अमेरिकाको न्युयोर्क जस्तै जाँदैछु। ल हेर्नु विदेशी पर्यटकहरू यो क्यामेरा अझै बोकेर हिँड्छन्, के खिच्छन् होला? मोबाइलले खिचे हुन्थेन, त्यो मान्छेलाई सोख होला कि होइन, पुरानो पुरानो क्यामेरा बोकेर हिँड्ने। किन भन्नु भने त त्यो पुरानो पुरानो DSLR क्यामेराले भन्दा त अनि नयाँ फोनले राम्रो खिच्छ होला नि त होइन र। ल एउटा अमेरिकन दिदी त पुरै मङ्क भएर बसिन्थ्यो यार। ठमेल बजार आस्तै छ, खैरेहरू नाच्दैछ, खैरेहरूलाई फेरि रिक्सा चढ्नु पायो फेरि, अब त्यो कहिले चढ्नु पाउन्न नि त बिचरा होइन। अनि 1-2 डलर लिएर रिक्सा चढ्नु पायो भने त्यो जस्तो खुसीको कुरा चाहिँ के नै होला र। पिपी हरन हान्नु मनाइ थियो त काठमाडौँमा, अलिक यो पिपी पिपी पारेर बसिहाल्नु फेरि पिपी पिपी पिपी। के को जाम भयो यहाँ? यहाँ किन जाम भयो? ल गाइस म सर्लक्कै यसलाई एकछिन पार्किङमा राखिदिन्छु र यहाँ मोबाइलको स्क्रिन प्रोटेक्टर हाल्नुको लागि खोज्न जानु छ, त्यो खोजेर आउनु पर्ला है त। पार्किङमा रेलो। ल सर्लक्कै चढ माथि छिरिदिउँ सर्लक्क। हेलो, के अरे 17को स्क्रिन प्रोटेक्टर आयो छैन है? हेत्तेरिका केही छैन मान्छे, काम भएन, पाइएन गाइज स्क्रिन प्रोटेक्टर पनि। सर्लक्क यहाँ यस्तो रहेछ, तर यो भने ठाउँमा पर्दै पर्दैन, यो सिसाको डिफ्रेन्स छ कि के छ कुनि है। यो ट्राई गरिदिउँ न। यसको कति हो? दुईवटा कोनले कति खेल्न पाइन्छ? बल्ल एउटा दुईवटा दिन त। ए यो त पर्नु त खासै पर्दैन होला नि होइन? पर्दैन? म खिचिदिनु त। ल गाइस म चाहिँ फर्स्ट यहाँ ट्राई गर्दैछु।
ल हुन्छ हुन्छ।
माथि हो कि तल हाल्ने?
त यहाँ होइन, यहाँ माथि।
तल? यहाँ?
अँ
ल है, ल गयो। कुन चाहिँ यो रातो टाउकोवाला अब जान्छ आफै?
उ हो, त्यो चलाउनु अनि हो त्यो थिच्नु है।
अँ मैले बुझेँ।
ल तक्ल भाउजूलाई ल ल ल ल भाउजूको लागि ल।
ल भाउजूलाई ए यस्तो चिप्लो राखेर नि हुन्छ र नि लास्ट ट्राई।
ए ओके ओके, एक फोटो हान्नु परेन त छ होला।
ए यो त हुन्न यार, यो त लास्ट हाल्ने भयो, त्यो तेल लाएर राखेको क्या केटाहरूले यार। यो यस्तो भयो यार, घाटा भयो यार। अब त पर्दैन, अरू अलि धेरै गेम राख्नु पर्छ नि। यो हामी चढ्न मिल्छ र? हँ ए हो चढ्दै त नि, ल ठिक छ। अनि मैले यहाँ टक्क लाएर यहाँ आलु, ल यहाँ हाम्रो भाइले आलु, खै त आलु तिमी बाहिर आइदिएको। नयाँ आलुको टेस्ट रहेछ, पेरी पेरी हो। अनि टिमुर भन्ने रहेछ एउटा, hot and sour cheese BBQ अनि सावर क्रिम रे। यो मुनिको चाहिँ के हो फेरि यो एभोकाडोको?
ए आइसक्रिम हो न, यो सर्लक्क खाएर दुईचोटि ट्राई गरेँ भएन, आलुबाट धुवा उठ्दैछ। Thank you. मैले यो खासमा यो गर्थेँ, भमिट आउँछ कि यसले चाहिँ, म त सक्दै सक्दैन। गाइस भाइले बनाएको यहाँ आलु खाइयो, पेरी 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 र के हो रे यो
पेरी पेरी र चिज।
चिजवाला पेरी पेरी मिठो रहेछ। चिज ए यो चाहिँ चिज हो यो रातोवाला। ए यो पिरो पेरी पेरी चाहिँ मिठो हुँदो रहेछ। ल गाइस टक्क लाएर खाइयो, पेरी पेरी हो कि के के हो के के हो, ओठ पिरो भएर आइरहन्छ फेरि। यहाँबाट सिधै त जान्दिनँ होला अरे, नो सिधा लेफ्ट नै जानु पऱ्यो। यता गयो भने छिटो पुग्यो जस्तो, उताबाट त जाम होला जस्तो लाग्यो। ल हेर न, एउटै मान्छेले कतिवटा कुकुर पालेको, पाँचवटा। हस्की हस्की के हो ये बा खतरा यार। सर्लक्क हेर्नु भने डरमाको भाइ छुट्टै छैन। अस्ति यहाँ डरमाकोमा कहाँनिर हो यार, गाडीले लगेर ठोकिदिएको यार, मान्छे बितेको नि यार। डरमा कुन यही पोलहरू त देखिरहेको थिएँ, यहाँबाट लगेर त्यहाँ कुना ठोकिदिएको हो कि कताबाट कताबाट कता। इलेक्ट्रिक स्कुटर, ए इलेक्ट्रिक गाडी त झ्वाइँ यहाँ पेलिदिएर यार बिचरा, एउटाको त अन the स्पटै डेथ भएको भन्ने सुनेको थिएँ मैले। यहाँ अघि अलिक पर होला सायद। सोरुम आइपुग्यो, बाइकलाई चाहिँ यहाँ राखिदिनु पर्ने हुन्छ। इन्फिल्डलाई पनि बाई बाई। पुस यो के हो यो?
रेजिन खुर्सानी त खुर्सानी तर रेजिन
त्यहाँभित्र क्रिम हुन्छ?
क्रिम त हुँदैन, रेजिनहरू मिक्स हुन्छ नि, त्यो किसमिसहरू हुन्छ।
ए हो, एउटा यो खाइदिउँ।
हजुर।
जुसमा के छ?
यसमा ओरेन्ज छ,
होइन होइन, अरू केही छ? त्यो के अरे फ्रेस जुस के? ए के अरे फ्रेस जुस रे, रिफ्रेसमेन्टवाला।
मिन्ट लेमनेड छ, भर्जिन मोजितो भयो, अनि फ्रेस लाइम सोडा भयो।
अनि अरू भर्जिन मोहितो, त्यो ब्लू कलरको चाहिँ के हुन्छ अरे? ब्लू आइल्यान्ड हो कि के भन्ने त्यो छ?
त्यो त mint lemonade.
Mint lemonade blue कलरको, ग्रिन
अँ, ब्लू कि रेड? मिन्ट।
मिन्ट चाहिँ ग्रिन होला, ब्लूवाला चाहिँ भर्जिन मोहितो खाइदिउँ।
ब्लू त हुँदैन हाम्रोमा।
भर्जिन मोहितो क्या जुन भयो नि। ल है, म माथि बस्छु। हेलो, के खाने भनेर नाम पनि थाहा छैन गाइस, त्यो देखेको कुरा झ्यामझ्याम यो खाऊँ न यो खाऊँ न भन्ने हो अरे। मोटोवालको पसल यहाँनिर रहेछ क्या। यो टेक कति हो? टेक 7, टेक 3 पो रहेछ नाम टु। यो टेक कति हो? यो नि टेक 3। यो चाहिँ इन्ड्युरोको लागि होला यो टेक 3, तर बलियो चाहिँ हुन्छ र। टेक 9 10 आइसक्यो, सस्तोमा पाउँछ होला यो। माइक्रो फाइबर डिस्क प्याड। टक्क लाएर म चाहिँ यहाँ क्याफेमा आएर बसेको छु, कफी अर्डर गरेको छु। र आज मैले चाहिँ एउटा खतरा ब्याग किने जस्तो लाग्यो कि आफूलाई क्या। अनि तर राम्रो पनि रहेछ कि यो, हेर्नु न ट्याक्क कलर पनि कस्तो कलर अप्सन दामी। अनि यो बोकेर हिँड्न पनि बवाल देखिन्छ, ट्रेकिङहरूमा पनि बवाल देखिन्छ। यसको यो भिर्नेवाला यसरी यसरी भिर्न नि मिल्यो, यसलाई कम्मरमा बाँध्न नि मिल्यो, कम्मरे ब्याग बनाउन नि मिल्यो होइन। अनि यो फिनिसिङहरू र कलर चाहिँ यस्तो बवाल लागेको कुरै छोडिदिनु कि। हेर्नु न टक्क colour combination, thank you, colour कम्बिनेसनहरू टक्क। अनि यो चाहिँ यस्तो प्याच रहेछ, यसरी उक्काउनु मिल्ने। मसँग यस्तो प्याच अर्को पनि छ कि, यो प्याचको कलर पनि कम्बिनेसन बवाल लाग्यो। अनि येल्लोमा, तर यो चाँडो फोहोर हुन्छ यस्तो चिजहरू, तर जे होस् सामानहरू राख्न चाहिँ पर्फेक्ट छ कि, दामी हो। अनि धेरै त परेन, 1800 रुपियाँ पऱ्यो यसको। ए 1700 डिस्काउन्ट गरेर रे, 1775 रे। नाइलनको रहेछ मेनली। अनि यो स्पेसल्ली चाहिँ कस्तो कपडा अनि मेटेरियल नि बवाल छ कि। अनि म कफी छान्छु, सुरक्षालाई फोन हान्छु र म फेरि जान्छु। टक्क लाएर दुईवटा चिज आइसकेको छ। अब घम कि गम खाने अनि घर गएर एडिट गर्ने, काम केही छैन अरू, सबै काम भ्याइयो अब। मिठो रहेछ। ल गाइस, मैले चाहिँ उता सिएफ मोटो सर्भिस सेन्टरबाट चाहिँ मगाएको छु। त्यो मेरो हाई फेन्डर थियो नि, त्यो लो फेन्डर दुइटा फेरि फेरि चलाउने भनेर। त्यहाँमा त अब मैले स्टिकर त तालेको छैन गरेँ, अब हेरौँ कस्तो हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ दाइले ल्याइदिँदै हुनुहुन्छ, म यहाँ कुरेर बसिरहेको छु। गेम स्टार्ट हुँदैछ, म चाहिँ यहाँ आएर एकछिन झ्याउ लाएर अनि त्यहाँबाट निस्केँ, त्यो सामान आउँदैछ, त्यो भएर अनि गेम खेल्दैछु। आमा कस्तो मजा, ओए सेम डिक्टो, टाइम is up रे। यसलाई यहाँ राख्दा एकचोटि सुरु गरेर अब निस्किनुपर्छ। स्टार्ट। हुम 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 हुम।
भुम भुम उडायो उडायो उडायो, ओ ढल्कियो। जितिरहेछन् अरूले मलाई अझसम्म, मलाई थाहा छैन नि त खासै। घुम्टीमा एक्सिलेटर दिनुहुन्न नि खासै। ला ढुट्टोमा हानेछन् मलाई यार अरूले। ए उडेको टाइम सिद्धिन ला अरे। ढल्कायो माइला ढल्कायो। ला यो कर्नरिङ त मलाई हान्नै आएन यार, लोली हान्नु पर्ने अरे। आत्तिनी अब बटारेसम्ममा बटार्यो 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 माइला। ल हल्का स्लो डाउन, कर्नरिङ हल्का लेफ्ट। ए 30 सेकेन्ड बटार्यो। म 37 सेकेन्ड, 7 सेकेन्ड ढिलो भइसकेको छु, अरूले 30 सेकेन्डमा हानिसकेछन्। मेचेलिनको टायरको प्रमोसन। बटार्यो बटार्यो बटार्यो, के हो कुदेको कि नकुदेको र? बटार्यो बटार्यो, बम्पी रोड आइरहेछ। टाइम is up रे। ल त्यही हो, धेरै नखेलाम, अब निस्क्यौँ घरतिर। ल हामी चाहिँ यहाँ टक्क लाएर आइसक्यौँ गाइस। टक्क लाएर यो फेन्डरको लागि चाहिँ हाल्नु पर्ने थियो, डिजाइन कार्यक्रम उहाँले गर्दै हुनुहुन्छ। टक्क लाएर यही हो। अब यसलाई डिजाइन तानाक टुनुक पारेर यो फेन्डरमा मिलाउनु पऱ्यो। हुँदैछौँ अब प्रिन्टर अनि यहाँ स्टिकर, सुरक्षाको स्टिकर यहाँ बनाएको छ दामी। र मेरो पनि यहाँ अब स्टिकर चाहियो स्टिकर चाहियो भन्दाखेरि म बाइकमा टाँस्छु, तपाईँहरूले फेरि उकाएर लैजानु। जो स्पेसल फ्यान छ त्यसलाई मात्र उकाएर दिन्छु म, खोल्टीहरू पनि दिन सक्दिनँ। पहिला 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 स्टिकर बोकेर मैले यहाँ सुपारी चाबी ल्याएको, पहिला पहिला स्टिकर बोकेर चाहिँ हिँडिरहेको हुन्थेँ म, अनि दिइरहेको थिएँ, त्यो रमाइलो लाग्थ्यो। पछि पछि चाहिँ भुलिँदो रहेछ कि त्यो स्टिकर दिनु बनाउनको लागि नै। अब चाहिँ बन्छ, यहाँ ब्रदरले चाहिँ बनाइदिनु हुनुहुन्छ। कोहीलाई केही चाहियो भनेपछि चाहिँ एडभान्स प्रिन्टमा चाहिँ तपाईँले टिकटकमा मैले राखिदिन्छु। आजको भ्लगमा यस्तरी हान्छ गाइस, हेर्नुहोस् सर्लक स्वाइँ स्वाइँ लाएर कस्तो भयो अहिलेदेखि यार। अहिले चाहिँ म्याट फिनिसिङमा छैन, अलिअलि इङ्कहरू पनि बाहिर बाहिर अब एकछिन सुक्छ। अनि यसलाई म्याट स्टिकर हान्ने। सुरक्षाको चाहिँ यहाँ छ, मेरो चाहिँ यहाँ छ स्टिकर। वा स्वाइँ स्वाइँ कस्तो आनन्द तरिकाले मेट्ने अन्त नि यहाँ। ल गाइस, हामीलाई चाहिँ यति हान्न नि 1 घन्टा लाग्यो, किनकि हामी प्रोफेसनल होइन, हामी डिजाइन बनाउन मात्र प्रोफेसनल हो, यो हान्नको लागि चाहिँ प्रोफेसनल होइन हामी। ल दामी तरिकाले यहाँ यो स्टिकर चाहिँ म कटिङ गर्दैछु, अनि यहाँ चाहिँ फिनिसिङ हुँदैछ बिस्तारै बिस्तारै। ल गाइस फाइनली भइसक्यो दामी तरिकाको। तल दाइले ल्याउनु आउनुभएको छ, अब दाइसँग म जान्छु गाडीमा। ल गाइस टक्क लाएर आयो, फोन आयो, मम्मीको फोन आयो। यहाँ एउटा फोन भेटाएको थिएँ,
उठाउनु न। फोन पनि आइछ, कल आ गया।
मम्मीको फोन आयो। ल हिजो हामीले फोन भेटाएको थियौँ, यस्तो कालो छ, पिङ्क छ, लक सम लक छ, पासवर्ड छ।
लक छैन, लक
के हो पासवर्ड? 1470 3690।
हुन्न हुन्न, छोडिदिनु लक होला।
ल कसको भन्नु, अब ठ्याक्कै घर आयो सर्लक्क लाएर। अनि अब यो फेन्डर हाल्छु मलाई यहाँ ढिलो भइसक्यो, ढिलो भइसक्यो भने के भन्छ, लाइट छ मसँग, टक्क लाएर बालेर यो फेन्डर मैले एलएनकी नटनी किनेर आएको छु, यो फेन्डर हाल्छु गाइस। अनि फेरि कुरा गरौँला है। भेटा होइन, मैले बाटामा भेटाएको छु। हेलो,
को र?
ए यहाँ हजुरको फोन भेटाएको बाटोमा मैले।
ए हो, ल ल ल, आयो त फर्केर।
हजुर मान्छे छैन भन्नु खोजेको, मैले यहाँ घर लिएर आएको छु, यहाँ म मन्दिरभन्दा अलि माथि बस्छु।
को हो त भाइ?
अब म को हो भन्ने हो र, अब म बाटोमा हिँड्ने बटुवा हो।
होइन भनेको सुन्नु न, मेरो फोन आएर आएछ कि फर्केर?
हजुरको फोन हो यो?
हो हो,
अँ हुन्छ हुन्छ, म कहाँ हुनुहुन्छ हजुर?
म यहाँ त के भन्छ निलो पुलबाट अलि त्यो बाटो बनाउन लागेछ नि।
ए ल निलो पुलमा आउनु नि त, म त्यहीँ ल्याइदिन्छु। के अरे हजुरको गाउँ घर कहाँ हो?
घर त गाउँ कहाँ यहीँ हो बस्ने नै।
म्याग्दीको हजुर?
हो हो,
ए बोली त म्याग्दीको जस्तो लागेर म नि म्याग्दीकै हो।
ल धान्नु न भाइ।
नढाँट्नु रे। हेलो
कहाँ?
दिदी, ल हजुर निलो पुलमा आउनु, म बाइकमा ल्याइदिन्छु क्या, म घर आएको छु अहिले, अघि म बाटोमा भेटाएको फोन।
हेलो, हजुर। त्यो बाबुले त बाइकमा आएछ भर्खरै, त्यो त्यही पठाउ भाइसँग फर्केर आएछ क्या त्यतै कताको।
ए हो र, त्यसो भनेपछि हजुरको फोन सेफ छ, म राखिदिन्छु। अहिले घर बाबु आयो भने बाबुलाई मलाई फोन हान्नु न, यही नम्बरमा फोन हान्नु न।
म उठाउँछु।
त्यो बाबु आएकै छैन, अब त्यो को कहाँ पुग्छ अब?
हजुरको घर चाहिँ म्याग्दी हो कि कता हो?
हो के भाइ?
कुन ठाउँ हो?
त्यतिकै नढान्नु न, भन छ कहाँ होला भनेको।
ए भगवान् दिदी, मैले तपाईँको छोराको फोन बाटोमा भेटाएको होइन।
निलो पुल आउने त म भर्खर।
अँ निलो पुल आउनुहोस्, म निलो पुल ल्याइदिन्छु, यहीमा फोन हान्नुहोस्, फोन उठ्छ, मसँग बाइक छ, म निलो पुलभन्दा अलिअलि माथि बस्छु, म फोन ल्याइदिन्छु के। अनि हजुरको बोली चाहिँ कहाँ, हजुर घर कहाँ हो? म नि म्याग्दीको हो, बोली एउटै लाएर मैले सोधेको हो।
ल ल म आउँछु है त भाइ।
ल ल आउनु त नि।
ल
ल कति टाइम लाग्छ?
त्यहाँ बाटो बनाएछ भाइ, अलि माथि बाटो त सानो बाटोमा छिर्नु पर्छ, लाग्ला नि 5 मिनट 2-4 मिनट लाग्छ होला।
हजुर कहाँनिर बस्नु भन्नुहुन्छ, म घरै ल्याइदिन्छु हजुरको।
म त्यही त्यो बाटो बनाउने यतापट्टि बस्छु, त्यही फुलबारी चोक जाने बाटोमा।
फुलबारी चोक जाने बाटो भन्नाले बाटो बनाउनु चाहिँ कहाँ लाग्छ थाहा छैन मलाई। ए
निलो पुलभन्दा पर छ त यता टाउनु जाने बाटोमा।
टौलुङ जाने भन्ने पनि थाहा भएन। निलो पुलमा, निलो पुल मन्दिर अगाडि आउनु नि त, मन्दिर अगाडि आउनु कति टाइम लाग्छ हजुरलाई?
मन्दिर अगाडि त लाग्ला होला नि, त्यो पुलभन्दा तेर्सो बाटोमा छ बहिनी भाइ म बस्ने।
पुलभन्दा तेर्सो बाटो चाहिँ कता छ त नि कहाँ, मैले थाहा पाइनँ। ल यसो गर्नु हजुर, जे गरेर भए नि पुलनिर, निलो पुलनिर आउनु, म त्यहीँ आइदिन्छु। फोन हान्नु त्यहाँ आएर म 1 मिनटमा आउँछु।
ल ल भाइ ल।
ल ल। बिचरा मम्मीको पो फोन आएछ, बिचरा टेन्सन हुन्छ नि बिचरा, फोन हराएन। मैले यस्तो सर घिनी थिएँ होइन, अनि मैले चक्लेटको खोल जस्तो देखेँ, अनि मैले यस्तो भएर होइन यो फोन हुनुपर्छ भनेर रहेर झोकेर रोकेर गाडी रोकेर गएर हेरेको त ठ्याक्कै फोन रहेछ। अनि ठ्याक्कै घर आएपछि फोन आयो। म त अरूभन्दा नि त्यो दिदीलाई आउन टाइम लाग्ला, म त्यो फेन्डर खोल्दै गर्छु, म फेन्डर हाल्दै गर्छु, यहाँ नटहरू छ कहाँ। ल गाइस, मैले चाहिँ यसरी लाइटहरू फिट गरेर यताबाट दुईतिरबाट फिट गरेर बनाउनलाई चाहिँ यो लाइट एकछिन नबालौँ, यसलाई यसरी राखौँ। ल गाइस, त्यो दिदी आउनु अरे, त्यो छोरा त कता फोन खोज्न गएछ, आमा आउनुभयो अरे। तपाईँ हो? तपाईँ म्याग्दीको हो र?
हो भाइ,
कहाँको?
उता बुटमातिरको कता भेटा मान्नुभयो?
हँ, बुर्तिबाङतिरको हो?
हजुर
यहाँ बाटोमा भेटेको थिएँ।
हो, भर्खरै त्यो पनि बाहिर निस्केको पठाउमा आएको कहाँ गएछ गएछ भन्थ्यो, अब गएको फेरि खोज्नलाई भेट्छ भेट्दैन।
अँ ए ल ल ल, हस् हस्।
धन्यवाद भाइ।
ल गाइस, छोडेर आइदिएँ, अब म यो ढ्याक ढ्याक ढुक्लु फिट हान्छु है त। छु जडा भयो। मैले त माथि नै हालिदिएँ, तल नै हालिदिएँ, दुइटै हालिदिएँ त यार। के भन्न चाहनुहुन्छ यसलाई चाहिँ? ठिक छ नि होइन? कस्तो कमेडी देखिए जस्तो पो गर्छन्। माथिको चाहिँ झिकिदिनुपर्छ गाइस, तलको मात्र राख्नुपर्छ। पठाइदियो भनेर बाहिर हान्नु भयो होला जस्तो छ। सलक्क। ल फुल एन्ड फाइनल लुक। ल यस्तो अब फक्क सो एडिटिङ भइसक्यो होइन, लास्टमा एन्डिङै नगरेर रहेछु। सो आज दिनभरि के के हो, फोन भेटाइयो, अलि फेन्डर हालियो, अब भोलि पोखरा जाने भनेको फेन्डरको नटै नहालिकन पठाइदिनु भएछ, साइज मिलेन। अब फेरि भोलि पनि बस्छ एउटा नटले गर्दा भोलि बस्छ जस्तो छ गरेर अब के छ हेरौँ। सो सबैजनाले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र विदेशबाट पैसा पठाउनु, सो डाउनलोड र ट्याप ट्याप एप र मेरो प्रोमो कोड युज गर्नु भने तपाईँले फर्स्ट ट्रान्जेक्सनमा $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ। र विदेशबाट पठाएको पैसा चाहिँ विदिन 1 मिनटमा नेपालको ब्याङ्क अकाउन्टमा आइपुग्छ। सो त्यही हो गाइस, विदेशबाट पैसा पठाऊँ, पैसा जोगाऊँ। सो आजको लागि यति नै। So thank you so much, see you on next vlog, next vlog, next vlog, next vlog.